Every story matters. Only on Radio Nagarik 96.5.
Hello and namaste. This is Radio Nagarik 96.5 and you are listening to the voice of Presha. Alongside me there is,
as always, Voice Pratyush.
Yes, and this is Every Story Matters, where literally every story matters. र आजको एपिसोडमा we have this guest with us. I would like to introduce him as Offbeat Worker, if I am not wrong.
And that's what his Instagram name says.
Yes. And well, talking about him, he has already taught 2,000 plus teachers about child psychology, how to deal with children, how to train them. होइन, बच्चाहरूलाई चाहिँ ट्रेन गर्ने, बुझाउने तरिका डिफरेन्ट हुन्छ।
Very important.
Yes. And he has counseled 5,000 plus drug users and alcoholics, and among them, 45% are now sober. That is a really good ratio.
That is indeed a very good ratio.
So, yes.
But आजको स्टोरीमा उहाँसँग यसको बारेमा पनि छलफल गर्नुपर्छ।
Definitely. Everything about Bimal Acharya. Welcome.
Thank you for coming.
Thank you.
Okay, so Bimalji, you are currently associated with Recovering Nepal, होइन?
हजुर।
सो अहिले त के गर्दै हुनुहुन्छ, we know, होइन, तपाईँको फेसबुक, इन्स्टाग्राम फिड्सहरूले पनि देखाउँछ। तर how were you back then? How was your childhood? How did you grow up?
Okay, first of all, thank you, Nagarik.
Radio.
Yeah, Radio Nagarik.
96.5 for inviting me.
Yes.
होइन, अनि talking about my childhood है, अब middle class family, my father was a lab assistant, होइन, अनि गभर्मेन्टमा जब गर्नुहुन्थ्यो। अनि उहाँ सँगसँगै अब त्यो जागिरको सिलसिलामा सरुवा भइराख्ने, म पनि ठाउँहरू डिफ्रेन्ट चेन्ज गरिराख्नु, स्कुलहरू चेन्ज गरिराख्नु पर्ने थियो।
Oh, okay.
अनि अहिले आएर मैले यसो बुझ्दा चाहिँ नि त्यो I was going through various emotional त्यो क्या डिस्टर्बेन्सेस क्या, किनभने एउटा स्कुलमा साथी बनायो होइन, अनि फेरि छोडेर अर्को स्कुल जानुपर्ने होइन, त्यस्तो त्यो इमोसनल पेनहरू चाहिँ कतिवटा थुप्रिरहेको हुँदो रहेछ क्या।
लाइक बच्चामै त्यो साथीहरूसँग छुट्टिँदाखेरि त गाह्रो हुन्छ होला।
त्यही त।
एकदमै।
है?
बेन्च चेन्ज गरिदिँदाखेरि त कस्तो चित्त दुख्छ होइन, अब स्कुलै चेन्ज गरिराख्नु पर्यो। I feel you because मैले पनि पाँचवटा स्कुल चेन्ज गरेँ हो। So yes, you were No, it was not.
Was that by choice? Okay. अनि तपाईँको पनि चोइस त थिएन होइन?
चोइस थिएन।
हामी के चुज गर्न सक्छौँ होला त्यो एजमा, होइन?
होइन, त्यो एजमा चाहिँ अब प्यारेन्ट्सले नै बुझ्नुपर्ने कुरा हो क्या।
हजुर।
मेरो नानी एउटा फ्रेन्ड जोनमा, एउटा सर्कलमा बसिसकेको छ भनेपछि चाहिँ अब मैले उसको इमोसनल एट्याचमेन्ट हुन्छ नि, त्यो एउटा फ्रेन्डसिपसँगको चाहिँ त्यो बुझेर भर्सक बेटर चेन्ज नगर्दा राम्रो हो भन्ने। अब मैले अहिले experience, I change almost 15-16 schools क्या अब, होइन?
15, 16? Oh my God.
त्यो त तर तपाईँले अहिले आएर सम्झिनु भयो नि त्यो कुरा इम्पोर्टेन्ट रहेछ, महत्त्वपूर्ण रहेछ भनेर। अघि के भन्दै हुनुहुन्थ्यो, तपाईँको बाल्यकाल चाहिँ कसरी बित्यो?
बाल्यकाल अब त्यही त मिडल क्लास फ्यामिली, सामान्य होइन, बट मेरो ड्याडी मम्मीले जहिले पनि they dream high होइन। अनि मैले कस्तो भन्दाखेरि मैले हाम्रो जुन आर्थिक हैसियतले भ्याउने भन्दा पनि अलिक महँगो महँगो स्कुलहरूमा पढाउने, सायद अब राम्रो पढाइ हुन्छ त्यहाँ भन्ने सोचले होइन।
त्यो त बेस्ट इन्ट्रेस्ट नै होला नि होइन, एउटा पेरेन्टले, एउटा बुवा आमाले आफ्नो छोराछोरीलाई जति गर्न सक्छु त्यति राम्रो भनेरै गर्छ।
तर त्यसको इम्प्याक्ट चाहिँ अहिले आएर बुझ्दा कहाँ हुँदो रहेछ भन्दाखेरि I feel humiliated many times क्या। जस्तै अब अलि राम्रो टप कलेजमा अलिकति हुन्छ नि हाई क्लास फ्यामिलीको साथीहरू हुने होइन, उनीहरूको जस्तो जुत्ता छैन, उनीहरूको जस्तो लुगा छैन, उनीहरूको जस्तो ब्याग छैन होइन, अनि that makes difference क्या। त्यसले चाहिँ अलिकति ह्युमिलेटेड अनि अलिकति आइसोलेटेड बनाउँदो रहेछ क्या। अनि त्यसरी नै बित्यो बाल्यकाल बढी अब
डेफिनेटली। कन्सियस भएर।
अहिले आएर चाहिँ होइन, अब त्यति बेला चाहिँ अलिकति सफर भइरहेको रहेछु म इनसाइड, थाहा भएन त्यो होइन।
तर थाहा भएन।
अनि बिस्तारै बिस्तारै अब बढ्दै बढ्दै गइयो, अनि क्लास 2, 3 अब चेन्ज हुँदै हुँदै 5मा पुगेपछि चाहिँ क्लास 5मै चाहिँ अब कस्तो भन्दाखेरि एउटा हुन्छ नि त्यो काइन्ड अफ इन्फ्याचुएसन क्या, एउटा केटी मन पर्थ्यो क्या मलाई।
ओहो।
Childhood romance.
अब अहिले त अब इभन होइन, क्लास 1देखि नै "She's my girlfriend, he is my boyfriend" भन्छन् होइन। तर अब त्यो बेलामा क्लास 5मा अनि मैले चाहिँ स्कुल पनि चेन्ज गरिरहेको हुन्थेँ क्या, अनि नेपाली स्कुल, इङ्ग्लिस मिडियम स्कुल त्यस्तो भइरहेको क्या अब टाइम टु टाइम। अनि त्यस्तै एउटा इभेन्टमा तिहारको बेला देउसी हिँड्ने बेलामा अनि सहर होइन, त्यस पछाडि त्यो इन्फ्लाचुएसनले चाहिँ हुन्छ नि त्यो फिल्मी स्टाइलको लभ दिन थाल्यो क्या अब सानैदेखि त्यो। अनि फिल्मी स्टाइलको लभमा चाहिँ एक्स्ट्रा थियो, त्यो स्टोरी पनि खतरनाकै थियो भनौँ न होइन। अनि आई ह्यारेस हर क्या लिटरल्ली अहिले सम्झिँदा चाहिँ होइन। अनि इमोसनल्ली, अब सोसियल्ली होइन, मेरो गाउँमा एभ्रिबडी क्या नोज स्टिल क्या, त्यो चाहिँ विमलको गर्लफ्रेन्ड हो है, त्यसले विमलले मन पराउँछ भन्ने, किनभने अलिकति त्यो अलिकति जङ्की टाइपको, अलिकति हुन्छ नि एग्रेसिभ
इमोसनली?
गाउँ चाहिँ कता?
टाइपको। मेरो विराट चोक।
विराट चोक, मोरङ। ए, ओके।
अनि त्यहाँ त्यस्तो थियो, अनि अनेक गरियो भनौँ न। अब बिस्तारै बिस्तारै त्यो मेरो एउटा एट्याचमेन्ट उसँगको, अनि उसले नो भनेपछि झन् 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 I followed her for around 10 years क्या, 10 वर्ष जस्तो त म पछि लागेको लागेको गरेँ क्या।
5 क्लासमा तपाईँलाई मन परेको केटीको लागि तपाईँ 10 वर्षसम्म पछि लाग्नुभयो।
इन्ट्रेस्टिङ छ स्टोरी। 5 क्लासमा म फेल भएको क्या, जानी जानी भनौँ न, एक्जामै नदिएर क्या, किनकि she was junior होइन, अनि सँगै बस्न पाइन्छ एउटा क्लासमा भनेर क्या। अनि म 6मा पढ्थेँ, ऊ 4मा पढ्थ्यो, अनि म चाहिँ 6 क्लास छोडेर 4 क्लासमा आएर बस्दिन्थेँ क्या, जस्ट टु सी हर क्या। त्यो एउटा हुन्छ नि, त्यो एउटा अनि त्यो टाइपको त्यो इन्स्यानिटी भनौँ न एउटा। अनि त्यस्तै पढाइ पनि अलिकति बिग्रिँदै गयो सानामा। अनि क्लास 6मा आएपछि चाहिँ I fail twice है, दुईचोटि फेल भएँ। अनि my dad brought to Kathmandu होइन, काठमाडौँ ल्याउनु भयो, अनि काठमाडौँ ल्याएर फेरि क्लास 4मा राखिदिनु भयो क्या।
ए, अब केटी चाहिँ थिएन, क्लास चाहिँ रिपिट गर्नु।
क्लास चाहिँ रिपिट गर्यो। अनि त्यही टाइममा होला अलिकति मेरो यो जुन हुन्छ नि एडिक्टिभ पर्सनालिटीहरू डेभलप हुँदै आयो होइन। अनि अलिकति अब बिस्तारै स्मोकिङ अनि क्यानाबिज, गाँजा हुँदै विभिन्न ड्रग्सहरूमा पुग्यो।
यो चाहिँ फर्स्ट टाइम तपाईँले जब भनौँ न चुरोटबाटै सुरु गर्नुभयो होला I assume होइन, कति क्लासमा हुनुहुन्थ्यो?
4-5मा थिएँ म।
4-5बाट स्टार्ट गरिसक्नु भएको थियो तपाईँले।
त्यो इन्फ्लुएन्स चाहिँ तपाईँले कहाँबाट आयो? चुरोट भनेर नि अब कसरी इन्ट्रोड्युस गर्नुभयो कि आफैले गएर ट्राई गर्नुभयो, कसरी, how did that happen?
होइन, अब अहिले बुझ्दा चाहिँ के हुँदो रहेछ भने यो अब जेनेटिक पनि हुन्छ 20 to 40% होइन। मैले यसो अहिले आएर मैले पछि बुझेपछि हेरेँ क्या, मेरो ग्रान्डफादर ग्रान्डमदर उता दुईतिर हेर्दाखेरि चाहिँ त्यो एउटा ब्याकग्राउन्ड रहेछ क्या अगाडिदेखि नै, त्यो एल्कोहोलिजमको, त्यो स्मोकिङको होइन। मलाई याद छ क्या मेरो मामलापट्टिको हजुरबुवा अनि एउटा लमा काम गर्नुहुन्थ्यो अदालतमा होइन। अनि उहाँको त्यो पहाडको घर इलाममा होइन, त्यो खोपी हुन्छ नि यस्तो भित्तामा छेडेर क्या, कसैले नदेख्ने हिसाबले रक्सीहरू ब्रान्डेड ब्रान्डेड राखेको होइन। अनि त्यस्तो सानसानोदेखि त्यो त्यस्तो कुराहरूले सायद इन्फ्लुएन्स गरिरहेको
एउटा चाहिँ जेनेटिक पनि भयो प्रोबेबली तपाईँको हिसाबमा चाहिँ। अर्को चाहिँ तपाईँलाई बच्चा बेलादेखि नै यो नर्मल हो जस्तो भयो होइन, एउटा चाइल्डको दिमागले चाहिँ यो देखिरहेको कुरा हो, स्मोक गरिरहेको, एल्कोहल आफ्नो ग्रान्ड ड्याडको सँग होइन, सो तपाईँलाई चाहिँ नर्मल लाग्यो।
बाल मनोविज्ञान।
अभियसली हो, त्यसरी नै अब त्यो चाइल्ड साइकोलोजी डेभलप हुँदै आयो होइन। अनि अब चुरोट एक्ज्याक्टली ठ्याक्कै यो दिन खायो भनेर थाहा छैन होइन, तर अब त्यसबाट बिस्तारै बिस्तारै फ्रेन्ड जोनहरू पनि त्यस्तै बन्यो होइन। अब त्यो कान कुण्डल, अब त्यो जमाना थियो नि त एउटा कुण्डल सुन्डल लाउने हिँड्ने, अनि बिस्तारै चुरोट खाँदाखेरि अलिकति सोअप हुन्छ नि, हिरोइजम टाइपको, म हिरो भए जस्तो लाग्थ्यो होइन।
अरूलाई देखाउनुको लागि
क्लियर गरिदिनुहोस्, त्यो गर्दाखेरि हिरो भइँदैन।
हिरो हुने भएको जिरो हुन्छ, हिरो हुँदैन होइन।
एक्ज्याक्टली।
त्यो एउटा अहिले पनि म होइन युथहरूसँग काम गरिरहेको छु नि त, हेर्छु होइन। अब काठमाडौँ भ्यालीमा अहिले हेर्ने हो भने मोर देन क्या, अब एक्ज्याक्ट अब हुन त अहिले गृह मन्त्रालयले चाहिँ एउटा estimation, size estimation, drug users कति छ, हार्ड ड्रग युजर्स भनेर अहिले भइरहेको छ। After 3-4 months we'll get a report होइन, नेपालमा चाहिँ कति हार्ड ड्रग युजर्स छन्।
What do we mean by hard ड्रगमा चाहिँ के के पर्छन्?
क्यानाबिज र एल्कोहललाई एक्सक्लुड गरेपछि अरू जस्तै अरू अरू ओपाइड्सहरू भयो होइन। अब ठ्याक्कै त्यो नामहरू नभनौँ होला किनकि
नाम परेन, बट हार्ड ड्रग्समा चाहिँ के पर्छ भनेर।
रक्सी र गाँजालाई एक्सक्लुड, त्यसलाई हटाएर अरू सबै ट्याब्लेट, पिल्स, सिरिन्जहरू पर्यो होइन।
त्यसलाई चाहिँ हार्ड ड्रग्स भन्यो।
हार्ड ड्रग्स भनेर अब गभर्मेन्टले क्याटेगोराइज गरेको छ, गृह मन्त्रालयले होइन। अनि अब तथ्याङ्क आउला, अब चाँडै नै we'll get new data of Nepal, कति ड्रग युजर्स छन् भन्ने कुरा। तर के छ भन्दाखेरि ड्रग अहिले चाहिँ अलिकति ट्रेन्ड चेन्ज भयो, युथहरू डाइरेक्टली इन्जेक्सनमा, इन्जेक्टिङ ड्रग युज गरिरहेको छ। तर मेरो पालामा चाहिँ कस्तो थियो भने स्मोकिङ, बिस्तारै बिस्तारै एल्कोहल, अनि बिस्तारै क्यानाबिज, होइन?
त्यो प्रोग्रेसिभ।
प्रोग्रेसिभ हुँदै जाने थियो, होइन? अनि अहिले अब काठमाडौँमा हेर्ने भने अब एक्ज्याक्ट डेटा त नहोला, तर एप्रोक्सिमेटली अब क्याफेमा गयो, कहीँ गयो, गफ गऱ्यो, भाइहरू हेर्छ हुन्छ नि, त्यो इन्टरेक्ट गर्दा म के देख्छु, more than 90% youth are smoking cannabis क्या।
एक्ज्याक्टली, मलाई एकदमै आश्चर्य लागेको कुरा तपाईँले भन्नुभयो हार्ड ड्रग्समा क्यानाबिस पर्दैन भनेर। हामीले वाइल ग्रोइङ अप, होइन, जहिले पनि के स्कुलमा गर्थ्यो भन्दाखेरि क्यानाबिसलाई पनि ड्रग्स भनेर भन्थ्यो। Don't do drugs भन्दाखेरि त्यो क्यानाबिस पनि पर्थ्यो कि त्यसमा गाँजा पनि पर्थ्यो।
I have heard क्यानाबिसलाई चाहिँ ड्रग्स चाहिँ होइन तर गेटवे ड्रग्स हो भनेर भन्न सकिन्छ।
हो, अभियसली।
कस्तो?
यो एकदम डिस्प्युटको कुरा छ, होइन? होइन भन्नेहरू पनि छ, हो भन्नेहरू पनि छ। तर सो what is, साइन्सले चाहिँ के भन्छ?
यसको हिस्ट्री छ क्या, क्यानाबिजको हिस्ट्री छ नेपालमा, होइन? अब 1980sतिर जुन फ्रिक स्ट्रिट यहाँ, होइन, ठमेलको, त्यहाँनिर त लिगल्ली बेचिन्थ्यो इभन।
चरेस, गाँजा।
I think त्यो युएसबाट वार अन ड्रग्स भन्ने मुभमेन्टले चाहिँ त्यसलाई उ गरेको हो।
युएस गभर्मेन्टले के गरिदियो भने नेपालमा चाहिँ डिक्रिमिनलाइज गरिदियो क्या क्यानाबिजलाई, होइन? वर्ल्डमै उसले अब एउटा प्रेसर दियो, गरिदियो। अनि अहिले आएर चाहिँ उसले फेरि लिगलाइज गरिदिएको छ क्या, मेडिकल युजको लागि लिगलाइज गरिदियो, होइन?
रेक्रिएसनको लागि पनि कतिवटा स्टेटमा गरेको छ।
अनि यो के हुन्छ भने जस्तै अँध्यारोमा बढी हुन्छ नि मर्डर, रेप हुन्छ, यस्ता कुराहरू राति हुन्छ नि, चोरी डकैती, अँध्यारोमा बढी यस्तो कुराहरू फैलाउँछ क्या, बढ्दै जान्छ क्या। अनि क्यानाबिज यस्ता ड्रग्सहरूलाई जति जति स्ट्रिक्ट ल पोलिसीहरू बनाउँदै गयो नि, झन् झन् यो बढ्दै जान्छ क्या। यो मेरो एक्सपिरियन्सले देखाएको क्या। यसलाई चाहिँ अलिकति हुन्छ नि मेन स्ट्रिमिङ गरेर यसलाई मेडिकल्ली, होइन, डक्टरहरूको निगरानीमा राखेर गर्ने हो भने त cannabis is a very good medicine हो हुन चाहिँ।
That has been spread, त्यो कुरा भइरहेको छ अहिले।
Right.
Yeah, so we were talking about your transition, होइन? जस्तै तपाईँले भन्नुभयो, अहिले त तपाईँलाई धेरै कुराको ज्ञान भइसक्यो, and we have a fact that you have been clean for 14 years now.
Now 15.
15. Okay, 15 years now. So how's being clean and how was life before that and how's life after being clean?
When I was in drug, होइन, life was like a hell, होइन? बिहानै उठ्न बित्तिकै ड्रग कहाँबाट खाने, होइन? अनि खाना खाने, अब हुन्छ नि, आफ्नो दैनिक कार्य गर्ने भन्दा पनि पहिला चाहिँ ड्रग कहाँबाट आउँछ त्यहाँ हुन्थ्यो।
उठ्ने बित्तिकै तपाईँको दिमागमा सोच चाहिँ।
दिमागमा भोलि अथवा बेलुकै राति नै भोलिको लागि चाहिँ मैले यहाँबाट यहाँबाट यति यति म्यानेज गर्नुपर्छ, आजको मेरो डोज यो हो भन्ने टाइपको क्या। अनि कस्तो हुँदो रहेछ भन्दाखेरि त्यति बेला कस्तो थियो भन्दाखेरि I was not normal क्या। न त्यो ड्रगले दिने इफोरिया नै पाइरहेको थिएँ मैले, त्यो एउटा मजा नै पाइरहेको थिएँ, होइन? न त मैले हुन्छ नि त्यो नर्मल लाइफ नै, टु ब्रस, टु it, होइन, सामान्य काम गर्नको लागि मलाई ड्रग चाहिने भएको थियो क्या त्यो बेलामा। So obviously that was not good, होइन, लाइफ, होइन? अनि अब सोसियल्ली अब त्यो डिस्क्रिमिनेटेड भयो, पढाइ बिग्रियो, अब फ्यामिलीलाई पनि त्यो धेरैवटा कुराहरू क्षति भयो, होइन?
Of course.
आफ्नो पनि अब हेल्थमा कति क्षति भयो, होइन? सो अब आफ्टर ओभरकमिङ, होइन, एडिक्सन, त्यो एउटा हेबिटबाट निस्किसके पछाडि चाहिँ अब रमाइलो छ जिन्दगी अहिले आएर।
अहिले चाहिँ रमाइलो छ।
तर Yeah, what was the reason?
please.
Was it because of त्यही तपाईँले भन्नुभएको
एकपछि अर्को, एकपछि अर्को गर्दै गर्दाखेरि त्यसरी जानुभयो, फेल्ड लभबाट तपाईँ जस्तै सिगरेटमा जानुभयो।
Were you sad because तपाईँले कुनै चिज एकदमै चाहनु भएको कुरा चाहिँ नपाएर चाहिँ तपाईँलाई अब केही औचित्य छैन जस्तो लागेर चाहिँ तपाईँ ड्रग्सतिर जानुभएको हो कि what was the reason for addiction?
यस्तो थियो।
रिजन चाहिन्छ कि चाहिँदैन एडिक्सनको लागि?
रिजन चाहिन्छ, अभियसली चाहिन्छ। रिजन चाहिँ कस्तो हुन्छ भने एउटा देखिने हुन्छ, एउटा भिजिबल हुन्छ, होइन, ट्यान्जिबल हुन्छ, अर्को चाहिँ नदेखिने हुन्छ क्या। नदेखिनेमा चाहिँ मेन कुरा चाहिँ के हो भन्दाखेरि एउटा इन्डिभिजुअलको कोपिङ स्किल्स हो क्या। जस्तै मलाई एउटा गर्लफ्रेन्डले मन पराएन अथवा मलाई ब्रेकअप दियो भने सेम मेरो साथीले अर्को गर्लफ्रेन्ड बनाएर घुमिदिरहेको हुन्छ, तर म चाहिँ ड्रग खाइरहेको हुन्छ, एल्कोहलमा पुरा देवदास भएर गीत गाइरहेको हुन्छु, होइन?
दुईजनाको डिफ्रेन्सेस क्या, इन्डिभिजुअल डिफ्रेन्सेस, उसको त्यो समस्यासँग सामना गर्ने क्षमता कति छ, कोप गर्ने।
यो let's not glamorize this, होइन, त्यस्तो it's a very dark place to be in, होइन, एकदम एकदम गाह्रो हुन्छ। What I'm more interested in is, होइन, तपाईँ त्यो प्लेसमा जब हुनुभयो, त्यसमा अब एकदमै एडिक्टेड हुनुभयो, होइन, एट the pick, होइन, त्यति बेलामा निस्किन सक्ने जुन सोच आउँछ नि, त्यो भित्रैबाट आउँछ कि कसैले अरूले भनिदिनु पर्छ, अरूको हेल्प चाहिन्छ कि आफैबाट पनि ल्याउन सकिन्छ? त्यो इच्छा चाहनाहरू चाहिँ के हुँदो रहेछ?
यस्तो हुन्छ, आफैबाट ल्याउनलाई बहुतै मुस्किल हुन्छ, जेनरली आउँदैन क्या त्यो आफैबाट।
तपाईँलाई थाहा हुन्छ, तपाईँले जस्तै भन्नुभयो नि, मलाई ब्रस गर्नको लागि पनि आज कहाँबाट म्यानेज गर्ने भने त्यो सोच पछि मात्र तपाईँले ब्रस अथवा खानेकुरा गर्नुहुन्थ्यो, होइन? तपाईँलाई थाहा छ त्यो तपाईँलाई चाहिन्छ, त्यति बेलामा तपाईँलाई आउँछ कि आउँदैन यो सोच कि यो नराम्रो हो भन्ने आउँछ कि आउँदैन?
होइन, नराम्रो हो भन्ने सुरुमा चाहिँ थिएन मलाई, मेरो इन्डिभिजुअल कुरा गर्दाखेरि चाहिँ। तर पछि पछि बिस्तारै यो नराम्रो भन्ने त त्यसको कन्सिक्वेन्सेसहरूले थाहा पाइरहेको थिएँ मैले, होइन? तर एउटा यस्तो पोइन्ट आउँछ क्या, त्यहाँ चाहिँ छोड्नै सकिँदैन क्या, होइन? मलाई थाहा छ म गलत गरिरहेको छु, मैले ड्रग लिनु हुँदैन भन्ने कुरा पनि थाहा भइरहेको हुन्छ, होइन? तर स्टप गर्न सकिरहेको, किनकि
तर त्यो विल पावरै छैन।
विल पावरले यहाँ यो यसमा कामै गर्दैन क्या, किनकि यसमा चाहिँ दुईवटा कुरा हुन्छ कि एउटा चाहिँ फिजिकल कम्पल्सन डेभलप गरिदिन्छ।
यो बडी डिमान्ड्स it, होइन, एभ्री डे खाना जस्तै हुन्छ।
खाना जस्तै
That's what addiction is, होइन?
अनि अर्को चाहिँ मेन्टल अब्सेसन क्या। ल, बडीको डिमान्ड चाहिँ तपाईँले एउटा कोठामा थुनेर 3 दिन राखिदिनु भने आफ्टर 72 आवर्स त्यो बडीको डिमान्ड हराएर जान्छ, होइन?
ओके।
तर त्यस पछाडि जुन रिपिटेड थिङ्किङ आउँछ नि, अब्सेसन, अब त्यो चाहिँ इम्पोर्टेन्ट हो क्या छोड्नको लागि। त्यसलाई कसरी कन्ट्रोल गर्छ, त्यसलाई कसरी फ्यामिली सपोर्ट, काउन्सिलिङ, अरू थेरापिजहरू प्रयोग गर्छ, that is very important.
Indeed.
Okay.
हजुर, प्लिज प्रेसर।
या, सो उहाँको कुरा सुन्दाखेरि मलाई कस्तो फिल भयो भन्दाखेरि, like you said, it is indeed a very dark place to be when you're addicted, होइन? So we now will go to a brighter side. उहाँको एडिक्सन पछि उहाँले जस अब we don't know yet, Pratyush, how did he, तपाईँले भन्नुभयो नि एउटा फिल त भइरहेको छ, it's not good भनेर, तर आउँछ चाहिँ कसरी त्यो will power? तपाईँले भन्नुभयो will power नै काम लाग्दैन, तर चाहियो नि त will power, होइन? सो त्यो will power चाहिँ कहाँबाट आयो, we will be talking about it. Will power काम लाग्दैन when you're addicted, होइन? तर how did you overcome त्यसो भए?
मलाई चाहिँ स्पेसल्ली मेरो फ्यामिलीको सपोर्टले गर्दाखेरि चाहिँ म त्योबाट निस्किन सफल भएँ भन्छु, होइन? त्यो हुन्छ नि, म आफू पनि गलिसकेको थिएँ एक त ड्रग लिँदा लिँदा, होइन?
कति कति वर्ष जति चल्यो?
मैले 7-8 इयर्स जस्तो ड्रग लिएँ होला, होइन? अब सबै जोड्दाखेरि, होइन? अनि क्रोनिक रूपले लिएको चाहिँ 3-4 वर्ष जस्तो थियो क्या। अनि लिनको लागि अनेक थोक गर्नु पर्यो, मनी म्यानेजमेन्ट गर्नको लागि घरि के गर्नुपर्ने, घरि घरको पैसा चोर्यो, होइन, घरि सापट्टि माग्यो, घरि के गर्यो, घरि साइकल लगेर बेचिदियो घरको, होइन, काइन्ड अफ यो हुन्छ नि।
तपाईँ, I heard तपाईँ बाटोमा पनि सुत्दिनु भयो।
हो।
Please tell us about that as well.
यो त्यो कस्तो एउटा अवस्था आयो भन्दाखेरि जब म टोटली फुल्ली डिपेन्डेन्ट भएँ नि, होइन, त्यस पछाडि I left home क्या। मैले घर छोडिदिएँ, किनकि मलाई फिल भइरहेको थियो नि त कि मैले गर्दा मेरो फ्यामिलीलाई प्रेसर भइरहेको छ भन्ने एउटा त्यो family, my mother was crying daily in front of me, होइन? अनि त्यो इन्टक्सिकेटेड भएको बेलामा नरुनु भने पनि भित्र आफूलाई फिल त हुन्छ नि कि मेरो कारणले मेरो आमा रोइरहेको छ भन्ने टाइपको। अनि त्यो फिलिङ्सले गर्दाखेरि अब मैले घर छोड्ने निर्णय गरेँ, होइन? अनि घर छोड्ने भन्दा नि actually I was thinking of committing suicide क्या हुन्छ नि, त्यो सुसाइड गर्ने सोच बोकेर म घरबाट निक्लेको थिएँ। तर in the meantime my father, होइन, स्टप मी। त्यो अर्को कथा छ त्यसको एउटा, होइन? अनि सुतियो, रोडमा सुतियो, होइन, बाटो बाटोमा सुतियो, हिँड्यो, होइन? I was totally हुन्छ नि अब काइन्ड अफ त्यो हामी अहिले स्ट्रिटमा देख्छौँ नि मेन्टल्ली इल जो छ नि, त्यो टाइपमा एकदम भएर हिँडिरहेको थिएँ। तर मेरो एउटै इन्टेन्सन चाहिँ के थियो त्यो बेला सोच्ने भने म पुरा बिग्रिन्छु, बिग्रेपछि जो मैले माया गरेको मान्छे हो उसले आएर चाहिँ मलाई फेरि ब्याक, होइन, अब तिमी साह्रै बिग्रियो, यस्तो उस्तो, तिमीले ओभर माया गर्दो रहेछौ र मलाई फेरि उसले माया गर्छ भन्ने त्यो एउटा प्रि एजुम्सन राखेर म चाहिँ त्यसरी हिँडिरहेँ क्या। I wanted to show her that, होइन, म तिम्रो लागि ओभर बिग्रेँ, खतम भएँ, अब मलाई सम्हाल टाइपको नि हुन्छ नि त्यो।
त्यो तपाईँको एउटा एक्सपेक्टेसन थियो।
थियो।
तर त्यो पुरा भयो?
त्यो पुरा भएन, होइन? अनि पछि जब मैले
Reality is pretty different from movies, है?
रियल्ली, रियल्ली। यो कहाँ प्रब्लम हुँदो रहेछ भने मैले यसो हामी कुनै मुभी हेर्दा एउटा क्यारेक्टरसँग आफूलाई राखिरहेको हुन्छ नि, होइन? हिरो हिरोनी अथवा कोहीसँग रिलेट गरिरहेको हुन्छ नि, त्यो यस्तो सँगसँगै बगिरहेको हुन्छ नि त।
रिलेट गर्छौँ हामी।
जेनरली यो जो चाहिँ ड्रगको प्रोन हुन्छ, होइन, जो चाहिँ ड्रगमा फस्ने सम्भावना ज्यादा हुन्छ नि, उनीहरूले चाहिँ बढी नै राख्छ क्या आफूलाई त्यो।
राइट।
Okay. So there comes behavior problem.
Behavior problem.
त्यो क्यारेक्टरसँग धेरै रिलेट गरेर पनि होला, होइन? सो तपाईँको टर्निङ पोइन्ट चाहिँ कहाँ थियो?
टर्निङ पोइन्ट चाहिँ, होइन, म अब सुसाइड गर्नको लागि जाँदै थिएँ, होइन, अनि जहाँ म ड्रग लिन जाँदै थिएँ, बिचमा my father stopped me, होइन, अनि बोलाएर उहाँले चाहिँ मलाई अब घर जाउँ भन्दाखेरि चाहिँ त्यहाँ इन्टरेक्सनमा चाहिँ अब प्रहरीहरू आएर अनि त्यो कुराकानी हुँदै जाँदाखेरि चाहिँ अनि प्रहरीहरूले चाहिँ अब मेरो बाबालाई पनि तिमी पनि ड्रग युजर्स हौ भनेर छाम्ने गर्ने थाल्नुभयो क्या। अनि त्यो बेला मलाई कस्तो लाग्यो भने मैले यार +2 पास गरिसकेको छु, होइन, भिडेको भए म असै हुन्थेँ, असै भएको भए यो प्रहरीहरू त सात आठजना लिएर हिँड्न, कमान्डमा लिएर हिँड्न पाउँथेँ, होइन? तर त्यो एउटा प्रहरीले मेरो ड्याड, जसलाई म चाहिँ, होइन, एज अ गडको रूपमा लिइरहेको थिएँ, जसले मलाई हुर्कायो बढायो, उहाँलाई नै त्यसरी ह्युमिलेट गरायो। I have to do something भन्ने एउटा थट्स चाहिँ आएको हो, तर मेरो बडीले चाहिँ ड्रग नै मागिरहेको थियो कि।
हजुर।
अनि then I went to rehabilitation center, होइन, म गइनँ, मेरो ड्याडीले लानुभयो भनौँ न, होइन?
हजुर।
अनि त्यस पछाडि चाहिँ मैले भनौँ न स्टप गरेँ ड्रग।
अहिले तपाईँलाई त्यो अर्ज आउँदैन, you have been fully rehabilitated, होइन त? So I think we understand from his story that एउटा फिगर चाहिँदो रहेछ, एउटा who can pull you, who can just lend a hand, हात लिएर तपाईँलाई गाइड गरिदिने एउटा रूप भयो भने चाहिँ सजिलो हुँदो रहेछ, होइन?
Yes, yes,
family support. Family support, कुनै पनि एडिक्सनको लागि फ्यामिली सपोर्ट, फ्रेन्ड्सको सपोर्टहरू चाहिँ नेसेसरी हुन्छ। And rather than discriminating and discarding them from society, होइन? छ्या, यो त ड्रगमा लागेको छ, योसँग सङ्गत गर्नु हुँदैन जुन भन्ने हाम्रो सोचाइ छ नि। म चाहिँ के सोच्छु भन्दाखेरि, correct me if I'm wrong in this, होइन, सोसल्ली कोही पनि मान्छे चाहिँ, होइन, म चाहिँ एउटा तपाईँले एउटा भन्नुभयो नि, फिगर थियो एउटा दिमागमा जसले चाहिँ म बिग्रिन्छु र उसले मलाई चाहिँ सपार्छ भन्ने सप्रिन त मन लाग्दो रहेछ नि त, होइन? नर्मल जिन्दगी त बाँच्न मन लाग्दो रहेछ। तर पनि कोही पनि मान्छेले चाहिँ मेरो लाइफ चाहिँ म खत्तम गर्छु भन्ने चाहिँ सोच्दैन होला नि, होइन? यो त्यही भएर मलाई चाहिँ कस्तो लाग्छ भन्दा एडिक्सन चाहिँ कोही कसैले पर्पसली गर्दैन, it just happens one way or the other, कुनै एउटा फ्याक्टरले चाहिँ गर्छ इन्फ्लुएन्स, होइन? बट त्यसको लागि चाहिँ that is why I think socially support हुनु चाहिँ धेरै जरुरी लाग्छ। What do you say?
होइन, it's a disease which was approved by WHO in 1956, होइन?
1956मा।
मा एप्रुभ गरिसकेको छ, यो रोगै हो क्या एउटा, यो एडिक्सन। अहिले चाहिँ एडिक्सन भन्ने टर्मिनोलोजी नै हटाएको छ क्या, अहिले चाहिँ ड्रग युज डिसअर्डर भन्छ क्या।
ओके।
जस्तै इन्टरनेसनल क्लासिफिकेसन अफ डिजिजेस भन्ने एउटा WHOको ICD-10 छ, त्यसमा हेर्नुभयो भने यसलाई चाहिँ ड्रग युज डिसअर्डर भनेर क्याटेगोरी एउटा रोगको रूपमै राखेको छ क्या, यसको सर्टेन सिम्टम्सहरू हुनेदेखि लिएर, होइन, त्यो छ।
हजुर।
अनि यो रोग हो, अनि रोगमा जो पनि पर्न सक्छ क्या, एज, कास्ट हुन्छ नि, त्यो क्लास केही म्याटर गर्दैन क्या यसले, जेन्डर होइन, एनिथिङ क्या। जो मैले कस्तो कस्तो केस हेरेको छु भने इभन 40 इयर्स पछाडि, होइन, राम्रो एउटा सरकारको, एउटा नेपाल सरकारको राम्रो पोजिसनमा काम गरिरहेको 40 years, after 40 years of age, he was into drug क्या।
राइट।
त्यो टाइपको पनि हुन्छ।
You have been fully rehabilitated, होइन? तपाईँले त्यो भन्नुभयो, कति समय बस्नुभयो रिह्याबमा तपाईँ?
म रिह्याबमा त्यति बेला 155 डेजको हुन्थ्यो।
हजुर।
अनि 155 डेज बसेँ रिह्याबमा।
हजुर।
त्यस पछाडि घर गएँ, घर गएर फेरि 1-2 महिना घरमा बसेँ। अनि घरमा त्यो अब कस्तो हुँदो रहेछ भन्दा पुरै के त्यो पाराडाइम सिफ्ट जस्तो क्या, पुरै म कहाँ अर्कै संसारमा आइपुगेँ टाइपको हुने क्या त्यो। अब म जाँदा त यो पनि घर थिएन कि क्या हो भनेर जस्तो। किनभने त्यो ड्रग खाँदाखेरि कुन घर बनियो, कुन बनिएन, कहाँ बाटोमा माटो हाल्यो थाहा हुँदैन नि त केही पनि। एकदम आफ्नै सुर हुन्छ, भर्सक बारी बारी घारी घारी हिँड्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त, होइन? अनि पछि फर्केर आएपछि मैले त्यो सोसाइटीमा अब हुन्छ नि धेरै डिफ्रेन्सेसहरू देखेँ। अनि अब कतिजनाले सपोर्ट गर्नुभयो, कतिजनाले "ए, यसको दुई चार दिनको अब यो नाटक हो" भन्ने टाइपको पनि भयो, होइन? अनि बिस्तारै बिस्तारै चाहिँ अब 2-3 महिना घरमा बसे पछाडि चाहिँ अनि म फेरि ब्याक टु रिह्याबमा एउटा भलन्टियरको त्यो इन्टर्नसिप जस्तो खुल्यो क्या। अनि त्यहीँ गएर काम गर्न थालेँ। अनि बिस्तारै बिस्तारै यही फिल्डमा इङ्गेज हुँदै आएँ।
इन्गेज हुनुभयो।
राइट। मलाई चाहिँ जान्न मन लागेको कुरा, मान्छेहरूको, तपाईँको त फर्स्ट टाइम सक्सेसफुल भयो रिह्याब, मान्छेहरूको चाहिँ सक्सेसफुल हुँदैन रहेछ, दे रिल्याप्स के, होइन, again into drugs. Rehab successful किन हुँदैन मान्छेहरूको?
यस्तो भयो, अहिले चाहिँ के भयो भन्दा रिह्याब भन्दा नि बिजनेस हाउसेसहरू बढी खुले क्या। अनेस्टली स्पिकिङ क्या, होइन? आफू ट्रिटमेन्टमा बस्यो, 3 महिना पछाडि निक्ल्यो, अनि अब बुवा आमाले नि यसले केही गर्दै हुन्थ्यो भन्ने हुन्छ, अनि रिह्याब खोल्नको लागि 3-4 लाख रुपियाँ भेला पारो, रिह्याब खोलो क्या। नो टेक्निकल एक्सपर्टिज, होइन, त्यो एक्सपिरियन्स छैन, त्यो नलेज छैन। अनि त्यसले चाहिँ के गरिदियो भन्दा सक्सेस रेट एकदम घटाएर लग्यो क्या।
Of course.
होइन?
तपाईँको भित्र मनदेखि नै छैन त्यो, you're just doing it for the business, होइन?
पैसा कमाउनुको लागि भयो, rather than
changing lives.
Rather than changing lives. यो मान्छेले चाहिँ पैसा कमाउनुको लागि यसलाई धन्दा बनायो, होइन?
ओके।
अहिले मेसेज चाहिँ के दिन चाहनुहुन्छ तपाईँले, जसले भनौँ न, whoever is in that place, होइन, anything you'd like to say to them, के भन्न चाहनुहुन्छ?
त्यसमा चाहिँ मेरो एड अप क्वेसन चाहिँ, होइन, तपाईँलाई अहिले फर्केर हेर्दाखेरि तपाईँले जुन त्यो कामहरू गर्नुभयो, तपाईँलाई मनपर्ने मान्छेलाई पनि भन्नुभयो, तपाईँले हरास गर्नुभयो, अहिले फर्केर हेर्दाखेरि चाहिँ त्यो कुरा सम्झिँदा कस्तो लाग्छ?
Obviously I feel very bad, होइन, मलाई। अनि मैले त्यो फिजिकल हेरेसमेन्ट थिएन, त्यो इमोसनल मेन्टल हेरेसमेन्ट थियो क्या बढी चाहिँ, होइन। जस्तै काइन्ड अफ कस्तो भने घरमा जाने अनि ढुङ्गा हान्ने, टिनको छाना थियो क्या उसको, अनि साथीहरू लिएर सबैले ढुङ्गा ड्याङ गर्छ नि त राति 10-11 बजे, अनि उनीहरूले नाम भन्थ्यो, अनि म चाहिँ I love you भन्थेँ क्या राति। अब त्यो काइन्ड अफ एउटा सोसियल प्रेसर दिएको थिएँ मैले, होइन। अनि after when she was going to get married, होइन, I went there, अनि मैले मण्डप बनाइदिएँ, जग्गै बनाइदिएँ आफै, होइन। अनि मैले उसलाई एउटा टाइम मिल्यो त्यहाँनिर भनौँ न, अनि मैले उसलाई एमेन्ड्स मागेँ, सरी भनेँ, होइन। सो के रहेछ भन्दाखेरि अल्टिमेटली चाहिँ त्यो एउटा ड्रगमा आफू रहेको बेलामा चाहिँ आफूले अब त्यो it's a disease, होइन, मान्छे जो पनि पर्न सक्छ, तर परेको बेलामा मिनिमम हार्म सोसाइटीलाई कतिसम्म गर्ने, आफैलाई हार्म कतिसम्म गर्ने भन्ने कुरा चाहिँ सबै अब जो अहिले युज गरिराख्नु भएको छ उहाँहरूले बुझ्नुपर्ने हुन्छ, नत्र पछि गएर पछुताउनु पर्ने हुन्छ क्या। सो my message is, होइन, अब better don't do drugs, होइन। अब ड्रग्स नै लिने नै हो, खाने नै हो भने पनि अब त्यसलाई कसरी गर्ने, होइन, त्यो अब हुन्छ नि डक्टरहरूसँग सल्लाह गर। अब कतिलाई चाहिँ ड्रगको इम्पोर्टेन्स पनि हुन्छ, ड्रग चाहिए, जस्तै एङ्जाइटी भयो, डिप्रेसन भयो, यस्तोमा त।
You're talking about medical drugs.
Medical drugs, होइन, फार्मास्युटिकल ड्रग्स, होइन। त्यो ड्रग्सहरू जुन चाहिँ लिगलाइज छ, जुन चाहिँ डक्टरको प्रेस्क्रिप्सनमा बसेर खान सकिन्छ, त्यतातिर गएर चाहिँ त्यो आफ्नो खास मान्छेले ड्रग खाएको लास्टमा किन भन्दाखेरि त्यो इनर भोइडनेसले गर्दा हो क्या, भित्रको खालीपनाले गर्दा हो क्या, भित्रको त्यो इमोसनल इन्जुरिजहरूले गर्दा हो क्या। त्यो इमोसनल इन्जुरिज भर्नको लागि चाहिँ यो नार्कोटिक ड्रग जुन ब्यान्ड छ, जुन लिगलाइज छैन, त्यस्तो ड्रगहरू खानुभन्दा बरु बेटर गो टु साइकियाट्रिस्ट, होइन?
जुनले चाहिँ भेरी इम्पोर्टेन्ट पोइन्ट। हजुर।
सहयोग गर्छ, किनकि त्यो धेरै हार्मफुल पनि हुँदैन, कसैलाई सोसाइटीलाई असर पनि पुऱ्याउनु परेन, चोर्नु पनि परेन, ढाँट्नु पनि परेन, होइन। अनि फाइनल्ली अब युथ टिनेजर्सहरूलाई चाहिँ, होइन, life is like a journey, होइन। अब हिँड्दै जाँदाखेरि कहिले ठक्कर लाग्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, कहिले एउटा केटीले मन पराउँदैन, कहिले अर्कोले मन पराउँछ। सो जेनरली मैले हेरेको केसमा पनि त्यस्तै छ क्या। More than 70% started using drugs because of emotional affairs क्या, लभ एफेयर्स क्या। ओके। होइन? अनि उहाँहरूलाई चाहिँ मेरो एउटा के भन्ने, अब एउटा मेरो अनुभव चाहिँ के हो भन्दाखेरि, बेटर you grow, होइन, better girl or better boy you get क्या, होइन? जति आफूलाई बनाउँदै गयो त्यति राम्रो हुँदै जाने त हो, होइन?
हजुर। सो तपाईँले भन्नुभएको चाहिँ मान्छेले आफ्नो इमोसनहरू, आफ्नो मेन्टल हेल्थलाई चाहिँ बेटर एड्रेस गर्न सक्यो भने चाहिँ फर्स्टमा यो प्रब्लम नै आउँदैन जस्तो कुरा गर्नुभयो नि, एकदम ट्रु हो, होइन? हाम्रो सोसाइटीमा चाहिँ त्यो कुरा चाहिँ अहिलेसम्म आएको छैन, मेन्टल हेल्थको कन्सेप्ट, अथवा आए पनि डेभलप भइसकेको छैन भन्नुभयो।
मेन्टल हेल्थको प्रब्लम आए पनि it is taken as एउटा कस्तो भन्ने, यो चाहिँ सिकनेस हो, Rather than यसलाई चाहिँ यो चाहिँ ट्रिटेबल छ, यसलाई चाहिँ ट्रिट गर्नुपर्छ, this happens normally लिनुभन्दा यसलाई चाहिँ ओ नो, यो त अब मेन्टली सिक भयो, यो त अब पागल भयो भन्ने खालको स्टिगमेटाइज।
एकदम स्टिग्मा छ, which is totally false, of course. अब we're nearing towards the end, एन्डतिर हामी आइरहँदाखेरि चाहिँ I want ask you one thing. तपाईँको स्ट्याटिस्टिक्समा मैले देखेको छु, 5000 ड्रग युजर्स अथवा एल्कोहोलिक्सले चाहिँ तपाईँले काउन्सिलिङ गर्नुभएको छ। अफ देम खालि 45 चाहिँ सोबर हुनुभएको छ। I congratulate you on that 45, होइन?
Yes, a big congratulations.
है, मलाई चाहिँ जान्न मन लागेको त्यो 55% जुन छ नि, उनीहरूलाई के भयो? Why can't they change भनौँ अथवा why can't we increase, why can't we bump this number up to भनौँ न 70-80% किन पुऱ्याउन सकिन्न?
अब यस्तो छ, वर्ल्डको रेसियो हेर्नु भने त ओन्ली 10% सक्सेस रेट छ यो ड्रग युज डिसअर्डरमा डिपेन्डेन्स भएपछि, होइन?
हजुर।
अब यो मेजर फ्याक्टर चाहिँ के हो भन्दाखेरि एउटा अब फ्यामिली सपोर्ट, होइन, अफ्टर रिहेबिलिटेसन फ्यामिलीले कसरी उसलाई सपोर्ट गर्छ भन्ने एउटा कुरा रह्यो।
एकदमै, हजुर।
अर्को कुरा उसको इन्डिभिजुअल इन्ट्रेस्टमा पनि डिपेन्ड भयो क्या।
कति एफर्ट लगाउँछ उसले।
कति एफोर्ट लगाउँछ आफूले अब ड्रगबाट बाहिर निस्किनको लागि भन्ने कुरा पनि भयो, होइन? अनि अर्को चाहिँ अब मोर इम्पोर्टेन्टली उसले आफ्नो एक्ज्याक्टली त मेन्टल हेल्थलाई चाहिँ कसरी एड्रेस गर्छ क्या। ड्रग छोडे पनि त्यो मेन्टल हेल्थका इस्युजहरू त ती साइकोसोसियल प्रब्लमहरू स्टिल ती छन्।
Exactly, that's the main point.
That's what I wanted.
Exactly, एकदम कोर कुरा चाहिँ निकालिदिनु भयो। यस, अफकोर्स, तपाईँ जस्तो सबैजना प्रिभिलेज नहोला, फ्यामिली सपोर्ट नहोला, होइन?
जस्तै उहाँको बाले रोक्नु भयो,
हजुर, सबैकोले त्यो नगर्ला अथवा हरेस खाइसकेको होला, होइन? तर तपाईँको जुन एउटा थियो इमोसनल स्ट्रेन्थ, त्यो तपाईँको पनि त नहुन सक्छ। मेन प्रब्लम त यहाँ त इमोसनको रहेछ नि त, होइन? Behavior is another factor, but emotion is, तपाईँले जसरी आफूले आफूलाई के अरे स्ट्रेन्थ दिनुभयो, इमोसनली स्ट्रङ हुनुभयो, सबैले त्यो नसक्ला। So I think there we know the solution.
हो, त्यो क्रक्स अफ the story चाहिँ उहाँले भनिदिनु भयो मेन्टल हेल्थकोमा, and because you're working on that, होइन, we extend our support, well wish अनि congratulations to everything that you're doing, होइन, फ्रम the entire radio नागरिकको टिमबाट चाहिँ, एन्ड we continue सक्सेसको लागि चाहिँ हामी विस गर्छौँ।
And yes, thank you so much for your time. यहाँसम्म आइदिनु भयो and you elaborated so much. It takes guts to
एकदम यो this is a very pressing issue के।
त्यही त, अहिले म कति देख्छु, हुन त अब जाने टाइम भइसक्यो, तर you know कति देख्छु फेसबुक इन्स्टाग्राममा यङ केटाकेटीहरू are outpouring their emotions के, पोएम्सको थ्रु, कोट्सको through. There is something हुन्छ नि, they are in love probably, and maybe they don't know how to handle the love, handle the emotions that they are feeling towards this other person, and they are not being able to cope up with the rejection they are getting, होइन? So I think now we need to talk about it. कोही मनपर्छ, कसैले रिजेक्ट गर्यो, we should talk about it.
Child साइकोलोजीको बारेमा पनि।
Exactly. That is why people like you are much needed in the society now.
र म अलिकति थोरै जोडौँ। यसमा चाहिँ के हो भन्दाखेरि जस्तै म पनि मेरो फेसबुकको वालमा हेर्छु, होइन, if I saw such kind of depressing अथवा अलार्मिङ स्ट्याटस अर समथिङ, होइन, I immediately call him or her क्या, अनि how I can help you, होइन, उसले भनोस् नभनोस् तर but I try my best.
त्यो बेला नभने पनि one day or the other when that person feels like they will probably reach out to you.
होइन, अनि कोही कोही चाहिँ अब सिरियस इस्यु छ, सुसाइडल थट्स हेभी देखिन्छ भने चाहिँ म इमिडिएटली उसको फ्रेन्ड्स हुन्छ नि, म्युचुअल फ्रेन्ड्समा गएर को उसको नजिक छ खोजेर रातारात रेस्पोन्स दिने, उसको फ्यामिलीलाई त्यो खबर पुर्याउने कि तपाईँको छोरा अथवा छोरी चाहिँ उसले यस्तो लेखिरहेको छ, तपाईँहरूले याद गर्नु होला, रातभरि भोलि बिहान हामी भेट्न आउँछौँ भन्ने हिसाबले यसरी सहयोग गरिरहेको छौँ। र अन्तिममा चाहिँ होइन, दो कतिजना फ्यामिली सफर भइराख्नु भएको छ, कतिजना दाजुभाइ दिदीबहिनीहरू सफर भइराख्नु भएको छ, होइन, अनि if they want, होइन, they can Reach out me, होइन।
reach out. मन कसरी रिच आउट गर्नु मिल्छ?
It's free, होइन।
कसरी तपाईँको
तपाईँसँग कसरी रिच आउट हुन सकिन्छ?
Through my phone number, through my email, होइन।
Please give out
phone number भनिदिनुहोस्।
मेरो 9806077098।
ओके।
यो चाहिँ मेरो अफिसियल नम्बर हो, होइन। You can call, anyone can call.
Okay.
Well, it was really delightful talking to you. We got to learn a lot of things, तपाईँको लाइफको बारे, तपाईँको एक्सपिरियन्सेसको बारे, होइन? र तपाईँले एउटा दुईवटा यस्तो राम्रो कुराहरू पनि सेयर गरिदिनु भयो। I am pretty sure whoever listening out there, if they are suffering from any of these issues, will definitely reach out to you.
Perhaps of all the episodes that we have done, I think this one is like एउटा भ्याल्युको हिसाबले, इम्पोर्टेन्टको हिसाबले, I think it's right at the top.
Yes. Thank you so much, Bimalji. Thank you for your time once again.
लास्टमा भनौँ?
भन्नु न, Please, please भन्नु।
Yeah, sure.
लास्टमा चाहिँ के मैले मिस गरेको पार्ट, जस्तै अब एउटा के हो भन्दाखेरि चाहिँ गभर्मेन्टको पनि त्यत्तिकै रोल हुनुपर्छ भन्ने हो कि।
Okay.
Nepal government is doing nothing क्या।
ए, ओके।
होइन, डुइङ नथिङ। एउटा पनि रिहेबिलिटेसन सेन्टर गभर्मेन्टले ओन गरेको छैन क्या।
Okay, that's sad.
होइन, नेपालमा अहिले अराउन्ड 56 जना साइकाट्रिस्टहरू हुनुहुन्छ, काम गरिराख्नु भएको।
Okay.
होइन, एकजनाको भागमा कति पर्छ त? डब्लुएचओको डेटा हेर्ने हो भने अराउन्ड 20 टु 25 पर्सेन्टमा चाहिँ डिटेक्टेबल मेन्टल इलनेस हुन्छ भन्छ, होइन?
Okay.
अनि it's also a mental illness, एउटा मानसिक बिरामी हो यो पनि, होइन?
हजुर।
सो गभर्मेन्टको ध्यान त्यतातिर जानुपर्ने एकदमै महत्त्वपूर्ण एउटा अवस्था हो यो। Otherwise Nepal is going to be अब हुन्छ नि एउटा हब हुने, ड्रग युजर्सको हब हुने सम्भावना देख्छु म, होइन?
त्यस्तो प्रोन पनि छ।
छ, होइन?
Okay.
अनि अर्को पार्ट चाहिँ के हो त भन्दाखेरि अब सोसाइटीको रोल पनि एट the same time त्यति नै हुन्छ क्या। सोसाइटीले कसरी बिहेभ गरिदिरहेछ, होइन?
Exactly.
एउटा बाटोमा हिँडिरहेको ड्रग युजर्स, हिजो अस्तिको एउटा इक्जाम्पल लिउँ, एउटा के भन्छ यो स्विट हाउसमा बसेर खाजा खाँदै थियो, अनि एकजना ड्रग युजर्स बाहिर आएर उभिरहेको थियो। He was totally intoxicated, होइन, झुलिरहेको थियो, होइन? अनि साउजीले लट्ठी लिएर खेदाइरहेको थियो क्या उसलाई, होइन? त्यसो गरेर त हाम्रो समाज त बनिँदैन नि त।
प्रब्लम सल्भ हुन्न।
प्रब्लम सल्भ हुँदैन नि त, होइन?
हजुर।
Okay.
So
Yeah.
सोसाइटीको रोल पनि त्यत्तिकै important
Yes, exactly. So this is a voice for the government and the society, whoever is the society, I know.
You know yourself.
Yeah, you know yourself. Well, एकजनाले मात्र, घर परिवारले मात्र गरेर भएन। Government and the society needs to back up this movement and support those who are in addiction. So with that message, I think we are coming to the end of the program. Thank you so much, everyone listening to Every Story Matters. And yes, thank you, Bimalji, once again.
Thank you once again.
Okay, bye-bye, everyone. Keep tuning in to Radio Nagarik 96.5.
Every Story Matters. Only on Radio Nagarik 96.5.